हेलो साथीहरू, म चाहिँ अहिले घुम्दा घुम्दै यता यो सुन्दरपुर पारी, म चाहिँ यता बेलीतिर आएको थिएँ। यता यो काँसघारी, यता अगाडि बाटो, यो पुल चाहिँ बनाउँदा बनाउँदै भत्किएको यो सिबाई पुल। अनि पारी चाहिँ नाउ लागिरहेछ अहिले। अनि यो नाउबाट चाहिँ मान्छे आएर यसरी आउँदै हुनुहुन्छ, यता यसरी पर देखिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ आएपछि यसरी आएपछि यहाँ बाटो हुँदै पर यहाँ अगाडि दुई चारवटा घरहरू देखिएको निर टेम्पो लागिरहेछ, त्यहाँबाट चाहिँ बेल्टार जानुहुन्छ। अब बन्दा बन्दै पुलहरू चाहिँ बनाइ नसकिकनै भत्किगएको छ अगाडि। अब म तपाईँहरूलाई यहाँ पनि देखाउँदैछु अगाडि गएर। मेरो यस्तो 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 पर हुँदै पर पुल हुँदै पारी सिवाईतिर जाउँ भन्यो भने यो बाटो जाँदा जाँदै पर पुल भत्किएको छ। अनि यता चाहिँबाट बेल्टार जाने हो, पर टेम्पोहरू पनि लागिरहेछ। पर पुलबाट आउँ भने पुल भत्किएको छ, नाउबाट आउनुहुन्छ प्यासेन्जरहरू। काँसघारी यस्तो रमाइलो दृश्य छ, कुरै नगरौँ। खेती हेर्नुहुन्छ भने छैन पानी। ओ तल दाजुले खन्दै हुनुहुन्छ, दिदीले पाकेको धान कोदो जस्तो रोप्दै हुनुहुन्छ, पानी छैन। अनि यता चाहिँ यो काँसघारीबाट छाता उडेर जाँदै हुनुहुन्छ पारी सिवाईतिर। उता जानुपर्ने उहाँहरूको आफ्नो गन्तव्यतिर यस्तो ट्याक्कसँगले काका काकीहरू सबै जाँदै हुनुहुन्छ। यता चौधरी काका काकी होला, हेर बजार भरेर फर्किनुहुन्छ। उहाँलाई पुऱ्याएर फर्केको टेम्पो यता छ, फर्किँदैछ, यता स्ट्यान्ड लाउँछ। अब ट्याक्कसँगले यो टेम्पो स्ट्यान्डमा चाहिँ अब यहाँनिर मान्छे आउने र पर्खिएर भारी भरेर पालो पर्खेर तपाईँको चाहिँ होइन टक्कसँगले यस्तोसँगले अब जिन्दगी गाह्रो छ नि, जिन्दगी घाँडो पनि छ, गाह्रो पनि छ, सम्झिने सजिलो पनि छ, अप्ठ्यारो पनि छ, होइन त साथीहरू, होइन त? यस्तो यस्तो क्या भन्ने भनाइ आफ्नै ठाउँमा छ, भोग्ने भोगाइ आफ्नै छ। यस्तो मजाले जाली लगाएर बनाएको थियो, यसरी सट्टै सरर घुमेर पर पुल जानु पर्यो, तर जानु पाइएन, बिचैमा पुल भत्केर अब यतै भित्री बाटोहरू ठ्याक्कै यो घरहरू चाहिँ धेरै पछि बनेको यो कोसी के अरे यो खोला छेउछाउतिर। यो चाहिँ हाम्रो बेल्टार जाने स्ट्यान्ड हो। हाम्रो पर एउटा काकाले पुरा काने गोजी निकाल्दै हुनुहुन्छ होइन साथीहरू, मुस्कुराउनुहुन्छ मान्छे हेर्छ भने यो काका अब हेर मग्न मग्न मुस्कुराएको छ, पैसा टन्न झोलामा बोकेर, होइन काका?
झोला त रित्तै हो। भिडियो गर्नु।
यो सिवाईको पुल चाहिँ बनाउँदा बनाउँदै भत्किगएको अवस्था यसरी बन्दै थियो। तपाईँको यहाँ अगाडि चाहिँ बन्दा बन्दै तपाईँको यो पानी भएको भागनिर त्यो पर नाउ भएकोनिर चाहिँ यहाँ अगाडि भत्किएको छ। अब म हजुरलाई देखाउँछु कति कष्टकर जीवनयापन भइरहेछ। ऊ पर देखिरहेको मान्छेहरू चाहिँ अब यहाँको यो नाउ तरेर चाहिँ यता बजार जाँदै हुनुहुन्छ उहाँहरू। यसरी कति लाखौँ करोडौँ पैसा खर्च गरेर यस्तो पुल बनाएको, बनाउँदा बनाउँदै अब केही कमी कमजोरी भएर माल मेटेरियल कमी कमजोरी भएर होला यो पुल चाहिँ सम्पन्न भएर सञ्चालनमा आउन सकेन। भयो धेरै वर्ष नै। यो भनेको चाहिँ अब फेरि कसको ध्यान आकर्षण हुने हो यसमा, यो पुलमा, अनि पुरा पूर्ण रूपमा सम्पन्न भएर सञ्चालनमा आउँछ कुन साल, अब त्यो चाहिँ पर्खिनै पर्छ तपाईँ हामीले। पुलमा चाहिँ अब यस्तै रहेछ। म चाहिँ अलि माथिबाट देखेको थिएँ मात्रै, आज चाहिँ संजोगवश यतातिर आउने मौका मिल्यो। साथीहरू तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला होइन। नआउनुभएको साथीहरू आउनुभएको त थाहा पाइ नै हाल्नुहुन्छ होइन साथीहरू। मित्रो जनौ, अब फाइनली हामी चाहिँ अगाडि भत्किएको पुलनिर एकदम सिवाईपट्टिको भाग चाहिँ भत्किएको रहेछ है। अब म पुग्नै लागेँ। यता तलतिर चाहिँ फतेपुर हो, सुन्दरपुर हुँदै फतेपुर जाने। अब भत्किएको पुल ट्याक्राकै एकदम यो प्रकृतिलाई दोष दिने कि काम गर्दा गर्दै माल मेटेरियल बगाउने बनाउने लगाउनेको दोष हो यो चाहिँ। अब यसरी अब बेजोग तरिकाले चाहिँ भत्किएको रहेछ क्या यहाँ चाहिँ, अब्बुई डेन्जर। ओ यसभित्र चाहिँ अस्ति भर्खरै घटना माछा मार्ने क्रममा चाहिँ एउटा माछा मार्ने व्यक्ति चाहिँ बित्नु पनि भएको छ यसैभित्र। घुमाउने पानी के जति भएर अबि कसरी डरमार्दो तरिकाले भत्किएको रहेछ। हेट उही अबै पो रहेछ त यहाँ त। पानी पनि खासै छैन यसपालि, यो सालको पानी पनि परेन। डेन्जर छ यहाँ पुल लागिरहेछ है, लागिरहेको भनौँ न, थियो भत्कियो पर चाहिँ नाउ चलिरहेछ। अब सुनेको कुरा यो साललाई चाहिँ वडाले 3 लाख रुपियाँ पैसा दिएको छ अरे भन्ने चाहिँ सुन्नुमा आएको। यो नाउ तरिसकेपछि चाहिँ फ्रीमा अरे उहाँ तर्नुहुन्छ अनि फेरि आफ्नो गन्तव्यतिर जानुहुन्छ। अनि वारीपारी गराउनुलाई चाहिँ अब यो नाउ सञ्चालकले चाहिँ चलाइरहने, मान्छे तारिरहने उहाँले चाहिँ फ्री सर्भिस, तर अलरेडी वडाले चाहिँ उहाँलाई पैसा दिइसकेको छ अरे एक बर्खाको लागि। अब हेर्नु त यता काँसघारी देख्न सकिन्छ है, पुरै यो हरियो छ। एक समयमा यो फुल्छ लगभग अब हिउँ लागि नै सकेपछि चाहिँ यो काँस फुल्छ, यस्तो रमाइलो देखिन्छ यो काँसहरू चाहिँ। त्यतिखेर चाहिँ बाबा कुरै नगरौँ, यो काँस त फुलेर त्यतिखेर सेतै फुल्छ। अनि यहाँ चाहिँ टिकटक बनाउने टोलीहरू पनि आउनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ यहाँनिर यो भत्केको पुलमा है, नाच्नुहुन्छ, गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। ओ माथि देख्नुभएको चाहिँ हो त्यहाँनिर देख्नु होला, यहाँ रातो रातो देख्दै हुनुहुन्छ होला। यहाँ चाहिँ अटो लाग्छ है, यो अटोमा चाहिँ चढेर बेल्टार जानुहुन्छ। बेल्टार चाहिँ माथि पर्छ, त्यो माथि जङ्गलको फेदतिर है। अनि उहाँहरू साधु हजुरआमाहरू चाहिँ पुल मतलब के भन्ने नाउ सञ्चालकले चाहिँ बिस्तारै जानु होला है भनेर त्यो सेतो भेष लगाउने मान्छेले चाहिँ यो साधु सन्त हजुरआमा हजुरबालाई चाहिँ भन्दै हुनुहुँदो रहेछ। म यहाँबाट सुन्दैछु भिडियो कैद गर्दै गर्दाखेरि। अब यो विशाल छ जमिन चाहिँ खोलाको, खोला चाहिँ भल चाहिँ छैन, बाढी चाहिँ छैन। बाढी आउँदा त फेरि भयङ्कर हुन्छ नि, यो त पुरै वारपार हुन्छ। पर यो काँसघारी पनि छिचल्छ, यता पर पर पनि पुग्छ। एकदम शान्त हेर्नु त, बर्खा साउन महिना अरे पानी पर्नु छैन, एकदम हिउँद महिना जस्तो एकदम चुपचाप छ क्या है। मौसमहरू हेर्दाखेरि एकदमै भयानक गाउँ छ, यत्रो गाउँ छ है, रमाइलो छ। तेरिका अनि यहाँबाट 50 रुपियाँ भाडा है होइन? यो चाहिँ निलो चाहिँ तपाईँको होइन? अब कहिले भारी पुग्छ र ल? त्यत्तिकै हिँड्नु, खाली हिँड्दैछ यो गाडी चाहिँ, खाली कता बोलाए जस्तो छ, खाली गयो साथीहरू।
यहाँ चाहिँ त्यही हो, पालो सिस्टम।
कति किलोमिटर छ यहाँबाट बेल्टार?
4 किलोमिटर।
4 किलोमिटर मात्रै हो। ठिकै हो, 50 रुपियाँ है, बाटो अप्ठ्यारो पनि छैन, गाडीले भार पनि लिँदैन। यो काँसघारी चाहिँ अब पछि के बेला फुल्छ यो काँसघारी त? काँस त भदौ असोजतिर भन्दा उता हो क्या?
के बेला हो यो? असोज कार्तिकतिर होला कि।
यो त रमाइलो हुन्छ है यहाँनिर।
यतिखेर चाहिँ नभए त्यतिखेर चाहिँ आउँछ।
टिकटक बनाउन आउँछ क्या मान्छेहरू है यहाँ, छोरी मान्छेहरू
ए भत्किएको पुलमा आउँछन्,
टिकटक बनाउँछन् होइन,
त्यो बनाउँछन्, हेर्न आउँछन्।
रमाइलो,
भत्किएको पुलले पनि जे होस् फेमसै भयो,
फेमसै भयो, बेजत पनि भयो, घोर बेजत पनि भयो, घोर बेजत पनि भयो, भत्केको पुलले फेमस पनि भयो।
बेइज्जत पनि भयो। भत्किएको पुल कहाँ छ भन्छ त अनि।
अहिले टिकटक विशेष गरी छोरी बुहारीहरूको लागि चाहिँ टिकटक बनाउने क्षेत्र चाहिँ राम्रो भएको छ कि यहाँनिर।
ए साथीहरू, म चाहिँ भिडियो कैद गर्दै थिएँ। यो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन साथीहरू, मित्रजनहरू, साथी मित्र, दाजुभाइ, दिदीबहिनी, काका काकी सबैले हेर्दै हुनुहुन्छ होला होइन। लाइक सब्सक्राइब गरिदिनु होला है। म चाहिँ अब लागेँ, यहाँबाट फर्किँदैछु। यसरी यसो भिडियो कैद गर्दै गर्दाखेरि रमाइलो लाग्यो, मलाई पनि भिडियो कैद गर्नु मन लाग्यो। तपाईँहरूले पनि हेरिदिनु होला होइन। तपाईँहरूलाई थाहा छँदैछ, मेरो चाहिँ @Thulung-F5N vlog YouTube channel छ। तपाईँहरूले चाहिँ सब्सक्राइब, लाइक, सेयर गरेर सपोर्ट गरिदिनु होला है।